केटाकेटीहरूको खोलाले खोसेको खुसी फर्काउने धरानीहरूको यो अभियान, यो साकल चुली यसरी चाहिँ केही छ, तिनवटै छ, तर एउटा पिङ चाहिँ बगेर गएको थियो र यो पिङ अहिले यहाँले देखिरहनु भएको छैन। यहाँ खाना खाजा दाताहरूबाट कसरी आउने गर्छ दर्शक महानुभाव। दर्शक महानुभाव, यहाँ मेयरसँगै यतिखेर काम गरिरहनु भएको छ हाम्रो उमेश दाई। श्रम संस्कृति पार्कको श्रम संस्कृति पदमार्ग
जाली आज 2को 10वटा, 2को 4 5 6 7 8 8 9वटा जस्तो आज लगाइयो। 2को 1 1.5को एउटा लगाइयो।
पानी चाहिहाल्यो क्या।
प्यास लाग्छ, पानी चाहिन्छ।
अनि म तपाईँ
त्यसले गर्दा चाहिँ यो मेरो सानो सहयोग, अब यो 3000सम्म मैले सहयोग गर्दैछु। यहाँ चाहिँ यो श्रमदाताहरूलाई पिउने पानी लिएर तपाईँहरूले यहाँ खुवाइदिनु होला भनेर म भरत राई, मुगलाजङ गाउँपालिका वडा नम्बर 4 5 तर्फबाट कसलाई हस्तान्तरण गरौँ?
उहाँ
यो श्रम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङले देश विदेशमा, नेपालमादेखि देश विदेशमा श्रम गर्नुपर्छ भन्ने चाहिँ एउटा बेस बसाउनु भएको छ उहाँले।
कति काट्नु आउँछ त्यो थुप्रो पानी ल्याउनु न त्यहाँबाट आउने बोतलको पानी ल्याउ न, बोतलको
त्यसले गर्दाखेरि यो सबैले सिक्नुपर्छ, यो राम्रो काम हो, कसैले विरोध गर्नु हुँदैन।
क्या।
किनभने मेयरहरू, कतिपय मेयरहरू कालो कारमा चढेर फिल कुदेर होइन कुदिराखेको हुन्छ, कुनै काम पनि गर्न नगरे बोलीको भरमा उहाँ त आफ्नो हातले आफै खटेर जनताको सामु होइन उहाँले चाहिँ काम गरिरहनु भएको छ। यो मैले पहिला मिडियामा मात्रै हेरेको थिएँ, अहिले आज प्रत्यक्ष देखेँ।
जस्तो बाबु राम्रो रहेछ हिजोको खाजा बर्थडे, हाम्रो बर्थडे खाजा हिजोको खानाको बर्थडे अगाडि बाबु चाहिँ छुटेछ उहाँको होइन। बाबु।
होइन, यो यस्तै हो, अब समयको खेल हो है, प्रकृतिको अब लाई कसले बुझ्न सक्ने र होइन, त्यस्तै भइहाल्यो, अब के गर्नु समयले गर्दा।
पार्कमा र अलिकति बचे खुचेको खेल्ने ठाउँहरूमा बच्चाहरू खेलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। अब पक्कै पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। धरान समाज युके चिल्ड्रेन पार्क, मेरो भिडियो यही पेरिफेरीमा घुमिरहेको छ। यहाँलाई यो जानकारी दिने क्रममै छु यतिखेर। र यो चिल्ड्रेन पार्कको पछिल्लो अवस्था, जुन बाढीले तहस नहस बनायो केही भाग भनेर बगाइ नै सक्यो भन्ने थियो, तर केही थोरै भाग बगाएको छ र यहाँ देखिरहनु भएको छ। यहाँ यसरी उल्लेख गरेको शिलालेख छ। यो शिलालेखसँगै यतातिर चाहिँ बाढीले यसलाई निकै नराम्रो गरी क्षति गरेको थियो भने अब अहिले यो ठाउँमा श्रमदान जुटिरहेको छ र श्रमदानले चिल्ड्रेन पार्क बनिरहेको छ। दर्शक महानुभाव, फेरि जुन यहाँ देखिरहनु भएको छ, मैले अगाडि पनि भनेको छु, केटाकेटीहरूको खोलाले खोसेको खुसी फर्काउने धरानीहरूको यो अभियान, यो साकल चुली यसरी चाहिँ केही छ, तिनवटै छ, तर एउटा पिङ चाहिँ बगेर गएको थियो र यो पिङ अहिले यहाँले देखिरहनु भएको छैन यहाँ, र अरू त्यस्तो खासै क्षति भने गरेको होइन। र यो क्रममा आज यसरी श्रमदाताहरू जुटिरहनु भएको छ। यहाँ ग्याबिन जाली छिनमै भरिँदैछ। यसरी यहाँले चाहिँ जाली बुनिरहनु भएको छ, जाली ग्याबिन जाली भरिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। अचम्म लाग्ने गरी यसरी दिदीबहिनीहरू खटिरहनु भएको छ। आज विशेष गरेर हाम्रो उमेश दाई पनि आउनु भएको छ। नमुना बस्तीबाट, उहाँ धरान 20 साबुन उद्योग नजिकबाट आउनुभएको र यसरी चाहिँ हाम्रो म्याक्स दाई विशेष खटिरहनु भएको छ अत्यन्त तीव्र रूपमा। यसरी ठन्डा ठन्डा कुल कुल होइन दाजु, होइन? हिजोदेखि आएन? ओ, यस्तो तरिकाले चाहिँ उहाँहरू खटिरहनुहुन्छ। यतिखेर यहाँ मेरो हर्क साम्पाङ पनि यहीँ हुनुहुन्छ। यो ढुङ्गा जुन हिजो खोलामा सङ्कलन गरेको ढुङ्गाहरू यसरी अब यहाँ सकिँदैछ र त्यही मात्रामा धेरै ढुङ्गाहरू पकुवा खोलाबाट ल्याइएको छ र त्यो ढुङ्गा श्रमदानबाट पक्कै पनि यो पारी देखेको ठाउँबाट ओसारिनेछ। कमिला जसरी एकजुट भएर काम गर्दाखेरि नहुने के रहेछ भन्ने कुरा यहाँ देखिन्छ। अब यो यता मासतिर देखिरहनु भएको छ, यति धेरै जाली एकैछिनमा हिजोको श्रमदानबाट लगाइयो भने यो यतातिर आज यहाँसम्म लगाइएको छ।
भाइ त्यो हुकको काम छैन होला दिनु न। उयो हुकको काम छैन होला दिनु न। हुक क्या उयो पर पनि रहेछ हो, अरू पनि छ। ल दाजु त्यहाँनिर गइदिन्छ, त्यहाँनिर खेलिदिन्छ।
यतिखेर चाहिँ यहाँनिर चाहिँ खाजा यसरी चाहिँ यहाँ आइपुगेको छ। खाना खाजा दाताहरूबाट यसरी आउने गर्छ। दर्शक महानुभाव, यहाँ मेयरसँगै यतिखेर काम गरिरहनु भएको छ हाम्रो उमेश दाई, श्रम संस्कृति पार्कको श्रम संस्कृति पदमार्ग बनाउनु हुने व्यक्ति। आज म उहाँसँग ओहो
मान्छे निस्कोस् ल।
यसरी उमेश दाई दर लागिरहनु भएको छ। यसरी बाँडिँदै दर्शक महानुभाव, यो खटाई यहाँ सन्तोष दाई यसरी खटिरहनुहुन्छ अत्यन्त तीव्र गतिमा।
ठुल्ठुलो उठाउने चाहिँ आउनु त, त्यो माथिको ठुल्ठुलो उठाउन अहिले। मुनि मुनि।
लेसिङ।
यहाँ हजुर
श्रम संस्कृति पार्क निकै दिनपछि आज
आज हो। ल एकछिन नल्याउनु ल, उताबाट एकपट्टिबाट मात्रै
टिभी दाइ
यहाँ हुनुहुन्छ, यहाँ उदय भाइ।
के छ अनि कस्तो ठिक हुनुहुन्छ?
हजुर एकदम, हजुर हजुर, राम्रो, एकदम राम्रो लाग्यो।
हिजोदेखि खट्दै हुनुहुन्छ, कस्तो छ खटाइ? है
म्याक्स पर हुनुहुन्छ, ऊ बोलाउनु म्याक्स पर हुनुहुन्छ।
म्याक्स दाइलाई बोलाउनु पर्ने भयो,
हजुर राम्रै छ भाइ, ठिकै छ।
ठिकै छ होइन?
हजुर ठिकै छ भाइ।
यहाँ हाम्रो उदय चम्बाङ हुनुहुन्छ, उहाँ चाहिँ तीव्र गतिमा दुई दुईवटा ग्याबिन लाउँदै हुनुहुन्छ अहिले।
उदय भाइ उहाँ भाइ अनुहार देखाउनु।
अब यतातिर पनि होला एउटा म्याक्स, यता पनि हो एउटा,
योभन्दा त्यहाँ चाहिँ इम्पोर्टेन्ट देखियो सिमलीको रूपमा।
यो त्यहाँ एउटा लाउनु पर्ने भयो।
यसलाई त यता आउँदा छेक्छ नि त होइन, त्यहाँ चाहिँ यसो जाने ठाउँ सजिलो रहेछ, कोसिस हो।
र अहिले तपाईँको अनुभवमा कति घनमिटर लाग्यो
आज कति लाग्यो? हिजो 47.5 लगाएको थियौँ, आज चाहिँ 5 6 7 6 7 8 9 9 दुना 18 19 समथिङ 20 पुग्नु लाग्यो। 19 19 19.5 भइसक्यो।
है? कति कति जाली लगाइयो? जाली काउन्ट गर्दा
जाली आज 2को 10वटा 2को 4 5 6 7 8 8 9वटा जस्तो आज लाग्यो। 2को 1 1.5को एउटा लाग्यो।
है भनेपछि दाइ अत्यन्त बलियो भन्यो,
हिजोको चाहिँ ग्यारेन्टी हो,
ग्यारेन्टी हो।
हिजोको चाहिँ
अब यो दाइ यहाँ अहिले देखेकोमा यहाँ यतातिर राखिन्छ, लाइन्छ लाइँदैन?
लाँदैन, हिजोकोले कभर गर्छ, हिजोको चाहिँ ग्यारेन्टी।
ल दाइ धन्यवाद। यतिखेर दर्शक महानुभाव यहाँ चाहिँ खानेपानीको लागि सहयोग गर्नु भएको छ, यहाँ आइरहेको छ।
गर्मी हुन्छ, पानी प्यास लाग्छ, पानी चाहिन्छ।
पानी चाहिहाल्यो क्या। अनि म तपाईँ
त्यसले गर्दा चाहिँ यो मेरो सानो सहयोग अब यो 3000सम्म मैले सहयोग गर्दैछु। यहाँ चाहिँ श्रमदाताहरूलाई पिउने पानी लिएर तपाईँहरूले खुवाइदिनु होला भनेर म भरत राई, मुगलाजङ गाउँपालिका वडा नम्बर 4 5 तर्फबाट कसलाई हस्तान्तरण गरौँ?
उहाँ
ल हिँड्नुहोस्, यतिको कति आउँछ त्यति पानी लिएर खुवाइदिनुहोस् होइन।
हुन्छ हुन्छ भाइ, जति भए पनि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अन्त पानी अब प्रायः चाहिनै रहेको छ, धन्यवाद दिन्छु।
हजुर
फेरि फेरि पनि आउनु होला।
ल हुन्छ हुन्छ, म आउँछु। अब एक महिना पछाडि फेरि आउँछु होइन। मेरो निरन्तर सहयोग रहनेछ हजुरमाथि होइन।
तपाईँ पाँचथर मिक्लाजुङ गाउँपालिका,
गाउँपालिका वडा नम्बर 4बाट आएको।
यो यहाँ चाहिँ श्रमदानकै लागि आउनु भएको थियो कि अरू काममा आउनु भएको
अरू काममा म आएको थिएँ, ठक्क आज मौका मिल्यो। अलिक ढिलो 2 बजीबाट श्रमदान रहेछ, आउँदाखेरि म भित्र छिरेको थिएँ पार्क हेर्नको लागि। पार्क हेर्न छिर्दाखेरि श्रम गरिराखेको देखेँ।
पानी पठाइहाल्नु न, पानी लिनु पठाइहाल्नु
म यो श्रम गर्न आउने सोच हुँदा हुँदै काम गरिरहेको देखेपछि म पनि एकछिन श्रम गरेँ होइन।
न। दुई कार्टुन आउँछ, त्यो ल्याइहाल्नु नि, एक कार्टुन तिर्खा लाग्छ।
यो श्रम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेयर हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङले देश विदेशमा, नेपालमादेखि देश विदेशमा श्रम गर्नुपर्छ भन्ने चाहिँ एउटा बेस बसाउनु भएको छ उहाँले।
कति कार्टुन आउँछ त्यो? थुप्रो पानी ल्याउनु न त्यहाँबाट आउने बोतलको पानी ल्याउ न, बोतल
त्यसले गर्दाखेरि यो सबैले सिक्नुपर्छ, यो राम्रो काम हो, कसैले विरोध गर्नु हुँदैन। किनभने मेयरहरू, कतिपय मेयरहरू कालो कारमा चढेर फिल कुदेर होइन कुदिराखेको हुन्छ, कुनै काम पनि गर्न नगरे बोलीको भरमा उहाँ त आफ्नो हातले आफै खटेर जनताको सामु होइन उहाँले चाहिँ काम गरिरहनु भएको छ। यो मैले पहिला मिडियामा मात्रै हेरेको थिएँ, अहिले आज प्रत्यक्ष देखेँ यहाँ काम गरिरहनु भएको पनि। उहाँलाई धेरै धेरै धन्यवाद यसको लागि। यहाँको श्रमदाताहरूलाई पनि, अब यहाँ जति श्रम गर्न उनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सफलता मिलोस्। फेरि पनि म आउनेछु यो धरानमा एकपटक।
दाजु तपाईँको शुभ नाम एकछिन भन्नु
मेरो भरत राई, 5 थर मुगलाजोङ गाउँपालिका वडा नम्बर 4।
भनेपछि पाँच थरको दाइ तपाईँले बाहिरबाट मात्रै धरानको अभियान हेरिरहनु भएको थियो है, भिडियोहरू मात्रै हेर्नु, कुन ठाउँ हुनुहुन्थ्यो?
बाहिरबाट भिडियोमा त म बाहिर भन्दा पनि यहीँ थिएँ, म 5 थरमा नेपालमै थिएँ, तर म पनि युट्युबमा हेर्थेँ।
बाहिर हुनुहुन्थ्यो, नेपालमै हुनुहुन्थ्यो? युट्युबमा हेर्नुहुन्थ्यो भिडियो?
म
त्यो युट्युबमा हेरेको यहाँको चाहिँ के डिफ्रेन्ट पाउनुभयो दाजु?
यहाँ आकाश पातालकै मैले फरक पाएँ त्यसमा। अब जस्तै अब त्यहाँ चाहिँ युट्युबमा गरेको हालेको मात्रै हेरेँ, यहाँ चाहिँ प्रत्यक्ष आफू आएर काम गर्दाखेरि त्यसमा धेरै फरक पाएँ।
तपाईँ नि खटिरहनु कति समय खट्नुभयो?
म लगभग 2 घन्टा जति खटेँ होला, दुईवटा जाली भरियो त्यहाँ। त्यो त एकदम राम्रो छ।
कस्तो रहेछ दाइ यहाँको धरानको श्रमदान?
यसमा चाहिँ एकदम राम्रो देखेँ। प्रत्येक श्रम गर्नमा आउने मान्छे चाहिँ आफूले तन मनबाटै श्रम गरे जस्तो लाग्यो। मैले धेरै कामहरू, म पनि सामाजिक काम हल्का यत्रो त होइन, हल्का हल्का म पनि गर्छु आफ्नो गाउँपालिकामा। गरिरहँदाखेरि हाम्रो यो श्रमको विकास यहीँबाट भएको यहाँको जनताले चाहिँ बुझेको छ। हाम्रोतिरको जनताले खासै श्रम गर्नुपर्छ भन्दाखेरि त अब श्रम गरिँदैन, अर्काको काम भन्ने खालको कतिपयले भन्या पनि छन् होइन, भन्छन् पनि। त्यो चाहिँ कस्तो भने त्यो मान्छेलाई चाहिँ कसैको पार्टीको कसैको झोले हुँदो रहेछ क्या, त्यस्तो मान्छे चाहिँ पार्टीको झोलेहरू हुँदो रहेछ। अब त्यो मान्छेले भनेको कुरा मान्यौँ भने त पार्टीले भोलि भरे समस्या बनाउँछ, त्यो पार्टीको भन्छ भनेर कि खोइ किन हो होइन। त्यस्तो त्यस्तो देखेँ। यहाँ पनि मैले धेरै त्यो स्ट्याटसहरू हेर्छु, त्यसमा कमेन्टहरू हेर्छु। ए राम्रो कामको राम्रो कमेन्ट लेख्दाखेरि राम्रो कामको त राम्रो कमेन्ट गर्न सिक न हो, सिक्नुपर्छ। हामी जतिको मान्छेले होइन भोलि आफू पनि काम गर्ने, सामाजिक काम त गर्नुपर्छ जो कोहीले पनि भन्ने खालको म कमेन्ट मैले पनि गरिरहेकै हुन्छु। यो सामाजिक सञ्जालमा जोडिरहँदाखेरि कतिपय मान्छेले होइन हर्क साम्पाङ यस्तो त्यस्तो भन्छ। हर्क साम्पाङ जतिको नेपालमा 10 जना मात्र भइदिएको भए यो देश कहाँ पुग्थ्यो।
दाजु आज सुन्नुभएको थियो, देख्नु भएको थियो, हर्क साम्पाङसँगै काम गर्नुभयो, कस्तो लाग्यो मेयर साहब?
प्रत्यक्ष म एकदम राम्रो लाग्यो। एकदम उहाँ कामदेखि लिएर जनता जुन चाहिँ श्रमदाताहरूसँग सँगै अहिले पनि काम गरिरहनु भएको छ उहाँ होइन।
हो
अहिलेसम्म उहाँ खाजा पानी नखाई काम गरिरहनु भएको छ। अघि आएर बिरुवा पनि माथि 3 बोट रोप्नु भएको मैले देखेँ प्रत्यक्ष मेरो आँखाले।
रेगुलर। हजुर,
उहाँ त्यो मिडियामा मात्रै हेरेको, एकदम राम्रो हुनुहुन्छ। यो सबैले साथ दिनुपर्छ होइन, म चाहिँ त्यो भन्छु होइन। यहाँको जनताले पनि साथ दिनुपर्छ, जहाँको जनताले पनि राम्रो कामलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा लागेको छ।
भनेपछि दाजु निकै भावुक हुनुभयो यो दृश्यहरू देखेर।
भावुकै मलाई त लाग्यो आएर मेयर जस्तो मान्छे यहाँ आएर हेर्नु त्यत्रो खटिराख्नु भएको छ।
अरू जनप्रतिनिधि चाहिँ कस्तो हुन्छन् दाजु?
अरू अब अरू जनप्रतिनिधि त कोही कोही मैले देखेको छु, मुखले बोल्ने त्यो पनि काम नगर्ने कसै जनप्रतिनिधि। यहाँ त उहाँ त मुखले पनि बोल्ने काम पनि गर्ने होइन। उहाँ आफ्नो के अरे नगरको काम पनि गर्नु भ्याउनु भएको छ, उहाँ यहाँ श्रममा पनि खटिनु भ्याउनु भएको छ। उहाँ जतिको देशको आवश्यक मान्छे हो उहाँ त एकदम। तर देशले चिनेको छैन क्या, नेपाल सरकारले चिनेको छैन। नेपाल सरकारले तत्काल चिन्नुपर्छ यस्तो उनीहरूलाई
चिन्नु पनि पर्छ।
चिन्नुपर्छ एकदम, देशले सम्मान गर्नुपर्छ।
आज तपाईँ पाँचथरबाट यहाँ आएर यसरी श्रमदान गर्नुभयो, मेयरको अभियानलाई नजिकबाट हेरेर जानु भएको छ होइन।
हजुर हजुर,
यतिखेर यो भिडियो हेर्दा धेरैले चाहिँ के भन्छन् भने स्टन्टबाजीको कुरा गर्छन्, ए भिडियोमा देखाएको हो भन्ने खालको कुरा हो रहेछ।
होइन यो मैले नगरेको कामको कसले स्टन्ट गर्छ? गरेको हो नि त। काम गर्ने मान्छेलाई स्टन्टबाजी भनेर हुन्छ? त्यो त काम नगर्ने फट्टु, त्यो कामै नगर्ने मान्छेले स्टन्टबाजी भनेको चाहिँ क्या। त्यो काम नगर्ने मान्छे, त्यो त्यसको टाइम हुँदा पनि काम नगर्ने मान्छे, कुनै सहयोग नगर्ने मान्छेले स्टन्ट भन्छ के भन्छ, त्यो उसको के अरे भित्र काम गर्ने सोचै हुँदैन, त्यो चाहिँ झोले हुन्छ क्या, झोले पार्टीको झोले हुन्छ, त्यसले चाहिँ स्टन्टबाजी भन्छ। नभए काम गर्ने मान्छेलाई अहिले कुनै लेखापढी जस्तै अहिले त शिक्षित साक्षर भएको छ मान्छे, साक्षर भएको मान्छेले त दुई चारवटा कुरा हेरेर पनि यो कुरा बोल्नु मिल्छ मिल्दैन भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन। अहिले लगभग पहिला पो अब राणाकालीन शासन थियो, औँला काट्थ्यो भन्थ्यो होइन, हाम्रो बाबा चेप्जीको पालामा पो त। अहिले त सबै पढे लेखेका छन्, बुझ्नु पऱ्यो। म यही भन्छु यही मिडियाबाट होइन, धरानको जनताहरूलाई पनि यही भन्छु, धरानको कुनै कुनै अब साथ यहाँ कुनै पार्टीको झोलीहरू हो जस्तो लाग्छ म यसो विचार गर्दाखेरि, उहाँहरूको स्ट्याटस त्यहाँ लेखेको कमेन्ट लेखेको हेर्दाखेरि उहाँहरू त्यो कमेन्ट चाहिँ सही कमेन्ट लेखिदिनु होला। यही मिडियाबाट म आग्रह गर्न चाहन्छु। आज म पाँचथरको मुगलाजङ्गाबाट उता वडा नम्बर 4बाट आएको भरत राईले चाहिँ तपाईँहरूलाई सन्देश यो हर्क साम्पाङको सही पक्षको लेख्नु होला, गलत कुरा चाहिँ नलेखिदिनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद दाइ।
ल, thank you, धन्यवाद।
यतिखेर हाम्रो कमला दिदीले के भन्दै हुनुहुन्छ?
मेरो अलिकति हिजो परिचय होइन, अब दाताहरूलाई खुसी बनायो भने भोकको बेला यसो होइन, उहाँहरू पनि खुसी। फेरि हाम्रो दाताहरू चाहिँ कस्तो भने म पनि जोडिन चाहन्छु होइन। यहाँ चाहिँ म पनि अब उहाँहरूलाई पनि एकदमै आउनु मन परेको, काम गर्नु मन परेको एकदमै। उहाँहरूले चाहिँ अब कसैले चाहिँ अब खाजा दिनुहुन्छ ठिकै छ भने उहाँहरूले चाहिँ अब दिउँ, परिचय पनि होस् हाम्रो अब होइन भनेर उहाँहरूले चाहिँ हिजो अलिकति हाम्रो नाम मिलेन भन्नुभयो कि। अनि मैले आज चाहिँ यहाँ उहाँले पठाइदिनु भएको जस्तो बाबुराम रहेछ हिजोको खाजा बर्थडे, हाम्रो बर्थडे खाजा हिजोको खानाको बर्थडे अगाडि बाबु चाहिँ छुटेछ उहाँको होइन, बाबुराम राई हुनुहुन्छ होइन। उहाँको मिसेस श्रीमती चाहिँ दिपा लिम्बू हुनुहुन्छ र उहाँको एड्रेस चाहिँ खोटाङ जाते ढुङ्गा काउले हाल बसोबास,
जन्ते ढुङ्गा
यहाँ त जाने लेखेको छ उहाँले, सरी जन्ते ढुङ्गा काउले हाल बसोबास युके न्यु पोर्टमा हुनुहुन्छ है, उहाँहरू हुनुहुँदो रहेछ।
होइन, जन्ते हो, जन्ते।
र उहाँहरूले चाहिँ विभिन्न ठाउँमा यहाँ धेरै सहयोग गर्नुभएको रहेछ। अनि यसपालि चाहिँ बहिनी चाहिँ म चिन्छु नि त, अनि दिदी अब गरिदिनु न तपाईँलेबाट गरेको एकदमै राम्रो लाग्यो मलाई भनेर भन्नुभएको थियो। हिजो चाहिँ अब बिजी मान्छे पनि धेर थियो नि त हिजो त, यता पानी दिनु कि खाजा दिनु कि यता अर्डर गर्नु कि राम भन्ने पठाएछु मैले, तर बाबुराम हुनुहुँदो रहेछ उहाँहरूलाई पनि होइन। अब तपाईँहरूले यस्तो सच्याएर होइन, हाम्रो सरले पनि बिहान सोध्दै हुनुहुन्थ्यो अरे, अनि उहाँहरू पनि कन्फ्युजमा मिना बहिनीले भन्दै थियो कि हाम्रो मेयर सरले चाहिँ हिजो एकछिन यहाँबाट धन्यवाद दिनुभएको कस्तो हो क्या क्याच गरिराख्नु भएको रहेछ।
सच्याएँ भन्नु
मिना बहिनीले चाहिँ को को हिजो खाना दिने भनेको राम भन्ने होइन, बाबुराम समथिङ भनेर याद गर्नुभएको रहेछ। यस्तो बिजीमा पनि उहाँले यति पढ्नु भएको थियो होइन, क्याच गरिराख्नु भएको रहेछ। उहाँले चाहिँ भन्नुभयो, मिना बहिनीले भन्ने हुन्थ्यो। अनि जे होस् उहाँहरूले गरिरहेछ, अझै पनि आउने दिनहरूमा म गर्छु भन्दै हुनुहुन्छ होइन। त्यसको लागि उहाँहरूलाई अब धन्यवाद होइन। र आज हाम्रो उहाँ कहाँबाट आउनुभएको भाइ रहेछ?
पाँच
पाँच आज ऊ पानी यहाँ किन्नु पऱ्यो कता कता भन्दै थियो, ठिक्क पानी दिने भाइ आउनु भएछ क्या, उहाँले आज 3000 दिनुभएको छ। आज के कति पानी ल्याएछ, अनि आएको पैसा चाहिँ यहाँ अब हामी फेरि नेक्स्ट टाइम फेरि पानीमै खर्च गर्नेछौँ। हुन्छ, हस् हस्।
दर्शक महानुभाव, यसरी चाहिँ श्रमदानले यो ठाउँमा एउटा ल्याएको गतिलो परिवर्तनहरू हुन् र यहाँले देखिरहनु भएको छ। र मेयर साहब चाहिँ अफिसको काम पनि यहाँ कति चाहिँ 2 बजे आउनुभएको, 2-2:30 बजे आइपुग्नु भएको। अहिले यो भिडियो रेकर्ड गरिरहँदा चाहिँ 5:30 बज्न लागेको छ र निरन्तर खटिरहनु भएको छ। निरन्तर खटिरहँदाखेरि अहिले हेर्दा हेर्दै छिनमै यति धेरै जाली लगाइएको छ। सन्तोष, कति लगायो अरे अघि नै? आज जम्मा कति लाग्यो अबसम्म? जम्मा कति लाग्यो हिजोदेखि?
हिजोदेखि हिजोको चाहिँ अलिक गनिनँ मैले, आज मात्रै 10 वटा लाग्यो।
आजै मात्रै 2 3 4 5 3 घन्टामा 10 वटा जाली लाग्यो।
बिहान हामीले पनि लगाएको थियौँ चारवटा।
ए बिहान अलिकति, ओहो, भनेपछि सन्तोष, दुई सन्तोष लिम्बू दाईको टिममा हाम्रो सन्तोष भाइ पनि सक्रिय र यही पिङहरू मध्येमा एउटा पिङ पल्लोपट्टि साइडको बगेको थियो। देखिरहनु भएको छ। अचम्म गरी श्रमदान हुन्छ छिनमै, निमेषमै, अत्यन्त छिटो र तीव्र गतिमा हुन्छ। यहाँले देखिरहनु भएको छ यो यतिखेर हाम्रो म्याक्स दाई ठाङ ठाङ र ठुङ ठुङ गर्दै गर्दै हुनुहुन्छ यहाँ। र मेयर हर्क साम्पाङ पनि आएदेखि निरन्तर खटिरहनु भएको छ। साँच्चै भन्नुपर्दा अचम्म लाग्ने गरी, अनौठो लाग्ने गरी यसरी श्रमदान हुने गर्छ धरानमा। र यो क्रममा यहाँले यो मेरो भिडियोमा आज देख्नुभयो, पाँच थरको मिक्लाजुङबाट आएर पनि एकजना जो श्रमदान पनि गर्नुभयो र उहाँले दान पनि गरेर जानुभएको छ।
पानी किन्नका लागि केही रकम डोनेसन गरेर जानुभएको छ। उहाँले बाहिरबाट धरानलाई जसरी सुन्नु भएको थियो, त्यो स्टन्टबाजीका कुराहरू उहाँले भिडियोमा मात्रै हेरिरहनु भएको थियो अरे, आज यहाँ आएर प्रत्यक्ष देख्नुभयो र अत्यन्त उहाँलाई गजब लाग्यो र यहाँको जनप्रतिनिधिको बारेमा पनि निकै राम्रो प्रतिक्रियाहरू दिनुभयो। दर्शक महानुभाव, यो यहाँको अहिलेको श्रम अभियानको बारेमा चौतर्फी प्रशंसा हुने गर्छ। र अहिले तत्कालै दाताले पानी किन्ने पैसा दिनुभएको थियो र ल्याइ पनि हालिएछ। यहाँ तल ल्याउँदै गरेको पनि दृश्य देखिरहेको छु। आज उमेश दाजु, श्रम संस्कृति पथ मार्ग बनाएपछि आज पहिलोपटक हुँदै श्रम पार्कमा
हजुर, पहिलोचोटि हो आज।
के सुन्नु भएको थियो त यहाँ त यहाँको बारेमा?
ए आज चाहिँ यसो सानो जाली लाउने अरे भनेर दत्ते मामाले भन्नुभयो र अनि मलाई त
अब यो वाल लाउने कुरा छ नि यहाँको जिम्मामा हो सायद।
हजुर, खै वाल लाउने कुरो चाहिँ छ, यो भोलिदेखि कुरो हो त कुरो चाहिँ वाल लाउने
दाइ, यो श्रम संस्कृति पार्कको यो चिल्ड्रेन पार्क बग्दाखेरिको जुन एउटा थुप्रै चर्चा परिचर्चाहरू भए, के नै भइहाल्यो जस्तो लागेको थिएन दाजु?
होइन। यो यस्तै हो, अब समयको खेल हो है, प्रकृतिको अब लाई कसले बुझ्न सक्ने र होइन, त्यस्तै भइहाल्यो। अब के गर्नु, समयले गर्दा कसै
तर हेर्नु नि दाइ, श्रमदानले त झन् बलियो पो भयो।
बलियो भयो अब, किनभने अझै हाम्रो हेराइमा चाहिँ अलिकति जमिनभन्दा अलिकति गरेर गरेको झन् बलियो हुन्थ्यो यो। त्यहाँबाट चाहिँ
अलिक डाउन गरेर
गरेको चाहिँ यो एकदम मजबुत हो क्या, किनभने यहाँ डबल जाली आयो, यहाँबाट डबल आयो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति जाली अनुसारको डिप अलिकति भएको भए चाहिँ एकदम मजबुत हुने हो क्या। किन ठाडो खोला हो होइन, यो मधेस होइन, यो ठाडो खोला हो, किनभने यो गहिरिँदै जान्छ क्या, खोलाले खोदाल्दै खोदाल्दै जाँदाखेरि पुर्छ खोदाल्छ, पुर्छ खोदाल्छ गर्दाखेरि पल्टिने सम्भावना हुने चाहिँ त्यसरी नै हो। किनभने यो जमिनभन्दा एउटा मुनि चाहिँ दबाउनु पायो भने धेरै बलियो हुन्छ क्या, त्यसो गऱ्यो भने चाहिँ।
अब उमेश दाजुसँग लगभग लगभग अब निरन्तर यो क्षेत्रमा भेट हुनेछ र समसामयिक कुराकानी गर्नेछौँ। दाजु, आज श्रमदाताहरूसँग काम गर्दाखेरिको एउटा अनुभव सुनाइदिनुहोस् न।
अब अनुभव त काम गर्नेलाई त सधैँ यस्तै हो होइन, अलिकति अनुभव चाहिँ के हुन्छ भने धेरैजनामा दिन रमाइलो दिन गएको थाहा हुन्न, त्यति चाहिँ एउटा हुन्छ नभए बन्द।
रमाइलो पनि हुन्छ दाइ, श्रमदानबाट धरान बन्दैछ दाजु।
हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो नियमित यो विभिन्न संरचनाहरू निर्माण गर्ने क्रममा हाम्रो दाजु, उहाँ चाहिँ उमेश राई। यो चाहिँ उहाँले श्रम संस्कृति पदमार्ग निर्माण गर्नुभएको हो र उहाँको टिमले। र आज यहाँलाई यो पछिल्लो समय जुन चाहिँ धरानको मेयर हर्क साम्पाङको यो अभियानमा अत्यन्त सक्रिय भएर खटिरहेको यो दृश्य र यो जानकारी मैले आज यहाँलाई देखाएँ र फेरि पनि जे जति अपडेटहरू हुन्छन् म त्यो यहाँहरू समक्ष राख्ने नै छु र यिनी प्रसङ्ग र विषयहरू राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभाव, अब यो जाँदा जाँदैको कुरा, अघि कस्तो थियो अहिले कस्तो बन्यो, सुरुको भिडियो र यो अहिले हेर्नुहोस् त। यसरी छिनमै आज अहिले मात्रै 10वटा जाली यसरी लगाइएको छ, अत्यन्त बलियो जाली र चिल्ड्रेन पार्कमा। र अलिकति बचे खुचेको खेल्ने ठाउँहरूमा बच्चाहरू खेलिरहेका छन्, यहाँले देखिरहनु भएको छ। अब पक्कै पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ। यहाँले देखिरहनु भएको छ, हेर्दा हेर्दै यति गजबको परिवर्तन देखिसक्नुभयो तपाईँहरूले।